गुड मर्निङ साथीहरू, एसडिडीको 2073मा सोधेको टी बिमबाट न्युमेरिकल हो। यो हो doubly reinforcement T beam. T बिमलाई नै फ्लेन्ज बिम भनिन्छ, दुवै सेमै हो। अब हेर्नु त कसरी बुझ्ने, यसमा पनि singly reinforce doubly reinforce T बिममा पनि हुन्छ, सिम्पल बिममा पनि सिङ्गली डब्ली हुन्छ। त कसरी डब्लीवाला चिन्ने? यहाँ हेर्नु त टेन्सन कम कति छ, tension steel and compression steel दुवै दिएछ। यति दिएछ कम्प्रेसन स्टिल, यति दिएछ टेन्सन स्टिल, दुईवटा स्टिल हो, डायमिटर पनि फरक फरक हो। यही भएर यो के भइहाल्यो, डब्ल्यूवाला भइहाल्यो। सबभन्दा पहिला हामीले फिगर बनाउनु पर्छ। फिगर कसरी बनाउने त्यसको लागि भिडियो बनाइसकेको छु, त्यो गएर भिजिट गर्नु र त्यसमा अलि बुझ्नु के कुन टर्म के हो, टर्महरूलाई पहिला राम्रोसँग बुझ्नु, तब इजी लाग्छ यो न्युमेरिकल गर्नमा। टी बिम बनाइसके, टी बिममा डबल छ भनेर रेन्फोर्स, कम्प्रेसनमा पनि कतिवटा, चारवटा, टेन्सनमा पनि चारवटा, चारवटा, चारवटा भइहाल्यो, चारवटा हामीहरूले बनाइहाले। अब के गर्नु छ, यो फ्लेन्ज भयो, यो फ्लेन्ज भयो, यो वेब भयो। यतिलाई फ्लेन्ज, यतिलाई वेब भनिन्छ। फ्लेन्जको यसलाई बिएफ विथ अ फ्लेन्ज भनिन्छ। विथ अ फ्लेन्ज हेर्नु त के दिएछ, T section beam wide of web, वेबको wide दिएछ 300 एमएम। जुन वेब छ यो यसलाई वेब भनिन्छ, वेब बिडब्लु, वेबको कति छ 300 एमएम एन्ड 1500 एमएम विथ, वेबको जुन के छ विथ छ भने त्यो 1500, बिएफ भनेको फ्लेन्सको विथ 1500 विथ अफ फ्लेन्स, यो विथ अफ फ्लेन्स हो 1500 एमएम विथ अफ फ्लेन्स भइहाल्यो। अब के छ 100 एमएम थिकनेस फ्लेन्सको, फ्लेन्स छ, फ्लेन्सको यो थिकनेस कति भइहाल्यो 100 एमएम थिकनेस, फ्लेन्सको थिकनेसलाई डिएफ भइहाल्यो 100 एमएम, डिएफलाई इन्डिकेट गर्ने। अब 500 एमएम के हो and effective depth, effective depth भनेको माथिदेखि लिएर यो सेन्टर, यो टेन्साइल स्टिलको जुन छ त्यसको सेन्टरसम्मको डिस्टेन्सलाई डी। इफेक्टिभ डेप्थ कति दिएछ 500 mm। And depth to determine allowable moment of resistance हामीले क्यालकुलेट गर्नु छ। कम्प्रेसन र टेन्सन मेम्बर, यसलाई के भनिन्छ कम्प्रेसन मेम्बरको, यो टेन्सन मेम्बरको स्टिल हो भने एएसटी, यो कम्प्रेसन मेम्बरको स्टिल हो चारवटा भने एएससी। यो पनि कतिवटा दिएछ चारवटा हो, कति एमएमको हेर्नु त, concrete compression and tension steel and compression steel यो भयो, यो टेन्सन स्टिल यो भयो, चारवटा हो 12 एमएमको डायमिटर, यो पनि चारवटा हो कति एमएमको 20 एमएम डायमिटरको। अब यसको एरिया क्यालकुलेट गर्नु एएसटी एएससी। अब के के यतिकै अब हेर्नु त यहाँ M20 ग्रेडको कङ्क्रिट युज भएछ भने M20 concrete grade भयो भने सिग्मा सिबिसीको भ्यालु आफूले के टेबलबाट गर्ने 7 भइहाल्छ, 7 न्युटन पर एमएम स्क्वायर। अब एफई 415को स्टिल हो 415, त यसको सिग्मा एसटी कति भइहाल्छ टेबलबाट निकाल्ने 230, यो याद गर्नुपर्छ टेबलबाट। यसको पनि भिडियो म राखिसकेको छु। कसलाई जसरी यो M20को लागि कति हुन्छ, M10को लागि कति हुन्छ त्यो टेबलबाट हुन्छ। एफई 415को, एफई 500, एफई माइल्ड स्टिलको लागि कति हुन्छ त्यो सबैको टेबलबाट याद गर्नु यति। अब एमको भ्यालु पनि दिएछ, एम भनेको मोडुलर रेसियो 13.33। यति हामीसँग गिभेन डाटा हो, यो पनि गिभेनमा लेखिदिरहेको छु। बिएफ कति भयो 1500 एमएम, डिएफ कति भयो 100 एमएम, इफेक्टिभ डेप्थ कति भयो 500 एमएम, बिडब्लु विथ अ फ्लेन्ज कति भयो, width of web कति भयो 300 एमएम। यति गिभेन हो। अब area of steel, area of कम्प्रेसनको steel area निकाल्नु। एएसटी स्टिलको कतिवटा हो चारवटा, pi D square by 4, D कति हो 20 एमएमको एएसटीमा बाई 4। अब यसलाई क्यालकुलेट गरेपछि आउँछ 1256 एमएम स्क्वायर। अब एएससीको कतिवटा हो चारैवटा हो, पाई डी स्क्वायर कति एमएमको हो 12 एमएमको स्क्वायर बाई 4, यसलाई क्यालकुलेट गरेर 452 एमएम स्क्वायर। यति हाम्रो डाटा हो। अब यही डाटाबाट हामीलाई क्यालकुलेट गर्नु छ। यो अब के वाला हो डबल टी बिमवाला हो, डबल रेन्फोर्समेन्ट टी बिमवाला। अब यसको फर्मुला पनि धेरै जटिल हुन्छ।
फर्मुला राम्रोसँग बुझ्नु, कुन कुन टर्म के के छ त्यो बुझ्नुपर्छ। अनि यसमा दुईवटा कन्डिसन आउँछ, डबलवालामा पनि सिङ्गलवाला जस्तै, त्यसैले ध्यान दिनु। यो हेर्नु त, म फर्मुलालाई नोट गरिसकेको छु, तपाईँ यो फर्मुला लेखिहाल्नु अनि यसलाई राम्ररी बुझ्नु। यो के छ फर्स्ट सेकेन्ड, यो n is less than df, n भनेको यो फर्मुलाबाट निकालिन्छ, एन भनेको न्युट्रल एक्सिसको डेप्थ हो। यो फर्मुला डिएफ जुन हामीले क्वेसनमा यो डिएफ दिएछ, डेप्थ अफ फ्लेन्ज यो हो, यो दुवैलाई कम्पेयर गर्नुपर्छ। सबभन्दा पहिले यसमा सबै भ्यालु दिएकै हुन्छ, यसमा राख्ने, एन दिएको हुँदैन, एनको भ्यालु क्यालकुलेट गर्ने, डी ड्यास भयो, डी ड्यास दिएको छैन भने डी ड्यास कुन टर्मलाई भनिन्छ, यहाँदेखि यहाँको टर्मलाई डी ड्यास भनिन्छ। डी ड्यास दिएको हुँदैन भने आफूले 25 mm एज्युम गरिहाल्ने भइहाल्यो। अब हेर्नु त यसमा भ्यालु राख्ने, यदि एनको भ्यालु आ डीसँग कम्पेयर गर्ने, यदि यो सेटिस्फाई भयो, कम्पेयर गरेपछि यो क्लियर भयो, यो ठिक छ कि एन जुन छ डिएफभन्दा सानो हो, ठिक भइहाल्यो भने यही प्रोसेस गर्दै जाने, यही सबै स्टेप 1 2 3 4 5 6 सम्म स्टेप हो गरेर मोमेन्ट अफ रेजिस्टान्स निकाल्ने। यदि यो भएन भने मान आयो, मान एनको आयो अनि यसमा राखे, यो सानो भएन भने ठुलो भइहाल्यो भने यो यसमा जाने, फेरि यसमा एक नम्बरमा पहिलो भ्यालु राख्ने, एनको भ्यालु निकाल्ने, कति आयो यससँग कम्पेयर गर्ने, फेरि यदि ठुलो आइहाल्यो भने यो गर्दै जाने। यो प्रोसेस म एउटा कुनैलाई एज्युम गरेर म बनाउँदैछु, एज्युम यो गरेर म पहिला गर्छु, यदि सेटिस्फाई भएन भने ठिकै हो, भयो भने ठिकै हो, भएन भने योबाट गर्ने। अब म यो n is less than or equal to df मैले गरेर गरिरहेको छु, n is less than equal to df assume गरेँ, टेक गरेँ। अब यसको फर्मुला पहिला लेख्ने, एक नम्बर हो, एक नम्बरमा के हो formula, BN square by 2 BF plus, हेर्नु फर्मुला धेरै जटिल हो, अलि ध्यान दिएर लेख्नु, याद गर्नु, ASC N minus D dash हो माथि, यहाँ ध्यान दिनु, equal to M into AST into D minus N, यतिसम्म हो। अब बीको भ्यालु, बी भनेको हामीले गिभेन हुन्छ, जुन बीको भ्यालु के छ, बिएफ भन्ने अथवा बी भन्ने, त्यही 1500, यसलाई बिएफ पनि लेख्न सकिन्छ, बिएफ एन स्क्वायर। साथीहरू यो बिएफ हुँदैन, यो हुन्छ बिएफ एन स्क्वायर, यहाँ पनि हेर्नु त यो हुँदैन, बिएफ यसैमा हुन्छ, बिएफ एन स्क्वायर, मिस्टेक भएको थियो। अब बिएफको भ्यालु पुरै क्वेसनमा दिएको थियो 1500, त्यो 1500 हालिहालेँ, 1500 एन स्क्वायरको थाहा छैन, एन स्क्वायर निकाल्नु छ 2 प्लस 1.5, एमको भ्यालु क्वेसनमा दिएको थियो 13.33, 13.33 माइनस 1। अब एरिया अफ स्टिल कम्प्रेसन साइडको हामी निकालेछौँ 452, कोस्ट एनको भ्यालु निकाल्नु छ, माइनस डी ड्यासको भ्यालु दिएको हुँदैन भने 25 mm एज्युम गरिहाल्ने, एमको भ्यालु 13.33 इन्टु स्टिलको 1256 इन्टु डी, डीको भ्यालु दिएको हुन्छ 500 माइनस एनको भ्यालु दिएको हुँदैन, निकाल्नुपर्छ। अब यसले गर्दाखेरि एउटा इक्वेसन बन्छ, त्यो इक्वेसन क्वाड्रेटिक इक्वेसन बन्छ। म यसको लागि सिम्पल बिममा पनि बनाइसकेको छु, त्यो कसरी निकाल्ने क्यालकुलेटरबाट गएर त्यो भिडियो भिजिट गर्नु। म यसमा डाइरेक्टै लेखिरहेको छु एनको भ्यालु कति आयो, एनको भ्यालु 91 mm आयो। अब चेक गर्नुपर्छ, n is less than equal to df मैले एज्युम गरेको छु, एनको value 91 less than equal to डिएफको value क्वेसनमा छ, क्वेसनमा डिएफको भ्यालु कति छ त्यो हेर्नु त, डिएफको भ्यालु 1500 ए 100 हो, डिएफको भ्यालु 100 हो भने 100 यहाँ लेखिहाल्ने, एमएममा सबै हो, यो त 100 भन्दा सानो 91 हो, ठिक हो, ओके हो, त्यही हो रहिहाल्यो। अब ओके भयो भने हामीलाई यसको कुनै मतलब छैन, यतापट्टिको यसलाई छाडिदिने, अब यही प्रोसेस जाने। यदि डिससेटिस्फाई हुन्थ्यो, यदि यो सेटिस्फाई हुँदैन थियो भने यो यसमा जान्थ्यो हामीहरू। अब यसैबाट गर्ने, अब स्टेप 2 गर्ने, अब स्टेप 2 सुरु गरिहाल्ने। M into sigma CBC by sigma ST equal to NC by D minus NC। एनसीको value यसमा क्यालकुलेट गर्नुपर्छ। एनसी भनेको क्रिटिकल डेप्थ, कहीँ कहीँ एक्सी पनि लेख, बुकमा एक्सी लेखेको हुन्छ, एक्सी अथवा एनसी दुवै सेमै हो। अब एमको भ्यालु हाल्ने 13.33 इन्टु सिबिसीको भ्यालु 7, एसटीको भ्यालु 230 इक्वल टु एनसीको भ्यालु थाहा छैन, डीको भ्यालु 500 माइनस एनसी। अब यसबाट हामीले के गर्नु छ, इक्वेसनबाट एनसीको भ्यालु क्यालकुलेट गर्नु छ। एनसीको भ्यालु 144 mm आइहाल्यो, एनसीको भ्यालु आइहाल्यो। अब एनसी र एन एनको भ्यालु दुवैको आएछ। अब हेर्नु त, स्टेप थ्रीमा पनि कम्पेयरै गर्नु छ, चेकै गर्नु छ। स्टेप थ्रीमा N is less than NC के गर्नु छ? N is less than NC भयो भने अन्डर रेन्फोर्समेन्ट। एनसीको भ्यालु एनभन्दा बढी भयो अथवा एनको भ्यालु एनसीभन्दा कम भयो भने के हुन्छ? अन्डर रेन्फोर्समेन्ट हुन्छ। यदि भएन भने त ओभर रेन्फोर्समेन्ट भयो, यो भएन भने ओभर भइहाल्छ। तपाईँलाई तिनमा म चेक गर्दैछु। Step 3 check N is less than NC। N कति हो हेर्नु त, एनको भ्यालु 91 is less than 144, okay हो, यो पनि ओके हो। त यसको अर्थ के भयो? अन्डर रेन्फोर्स बिम भइहाल्यो। यदि लेस हुँदैन त भने ओभर। अन्डर हुने बित्तिकै न्यू सिबिसी क्यालकुलेट गर्नुपर्छ। यदि ओभर भयो भने न्यू सिबिसी क्यालकुलेट गर्नु पर्दैन, स्टेप 4 गर्नु पर्दैन, स्टेप 5 र 6 भए पुग्छ। तर अन्डर भयो भने के गर्नुपर्छ? न्यू सिबिसी। यसमा ध्यान दिनु, न कन्फ्युजन हुनु। न्यू सिबिसी त्यही भएर म फर्मुलामा लेखेको छु, अन्डर रेन्फोर्समेन्ट भयो then calculate new CBC। New CBC calculate गर्ने यो फर्मुलाबाट। यो एन हो, यसमा एनसी हो, यसमा एन हो, ध्यान दिनु। अब स्टेप कति सुरु गर्ने? 4, calculating new sigma CBC। अब सिग्मा सिबिसी केबाट? फर्मुलाबाट CBC by sigma ST equal to N minus D minus N, यो हो फर्मुला। अब एमको भ्यालु कति हो? एमको भ्यालु हाल्नु 13.33, 13.33 हाल्ने। अनि सिबिसी त हामीले क्यालकुलेटै गर्नु छ, सिबिसी भइहाल्यो। सिग्मा एसटीको भ्यालु थाहै छ, 230 गिभेन हो। अनि एनको भ्यालु 91, डीको भ्यालु 500 माइनस 91। अब यसलाई क्यालकुलेट गर्नु। यसबाट के को सिग्मा सिबिसीको भ्यालु क्यालकुलेट गरेपछि आइहाल्छ 3.88 newton per mm square। यो जुन सिग्मा सिबिसी आएछ, नयाँ सिग्मा सिबिसी, अब यसलाई पुरानोसँग हेर्नु त, पुरानो सिग्मा सिबिसी कति हो? पुरानो सिग्मा 7 हो। 7भन्दा कम हो भने ठिक हो, कम हो, कम हो, 3 हो, कम हो भने यो हाम्रो यो पनि ओके भइहाल्यो। अब कति स्टेप भइहाल्यो? चार स्टेप भइहाल्यो। अब त्यसपछि हेर्नु त, पाँच स्टेपमा ड्यास निकाल्नु। ड्यास किन निकाल्नु भन्छ? किनभने मोमेन्ट अफ रेजिस्टान्स त हामीलाई निकाल्नु छ, यसमा ड्यासको आवश्यकता पर्छ यहाँ, त्यही भएर हामी अगाडि नै ड्यास निकालिहाल्छौँ। त पाँच स्टेपमा के गर्ने? स्टेप पाँचमा सिग्मा सिबिसी ड्यास क्यालकुलेट गर्ने। यसको फर्मुला के हुन्छ? सिग्मा डी सिबिसी ड्यासको N minus D dash by N into sigma CBC। अब यसलाई क्यालकुलेट गर्नु। एनको भ्यालु कति हो? एनको भ्यालु हाल्नु, जुन माथिबाट निस्केको छ एनको भ्यालु। एनको भ्यालु भइहाल्यो हाम्रो, एनको भ्यालु 91 माइनस डी ड्यासको भ्यालु 25 बाई एनको भ्यालु 91 इन्टु सिबिसी। अब यो सिबिसी राख्ने नयाँवाला 3.88। अब यसलाई क्यालकुलेट गर्ने, सिबिसी ड्यासको भ्यालु आइहाल्छ 2.82 newton per mm square। New CBC dash पनि आइहाल्यो। अब स्टेप 4 5 कम्प्लिट भइहाल्यो। हेर्नु त, सिबिसी ड्यास आइहाल्यो भने अब स्टेप 6 मोमेन्ट अफ रेजिस्टान्स, यो हाम्रो फाइनल स्टेप हो। यहाँ ध्यान दिनु, अलिक ठुलो फर्मुला हो। अब स्टेप म 5 गर्छु। हेर्नु त, स्टेप 5को फर्मुला के हो? मोमेन्ट अफ रेजिस्टान्स स्टेप 6को लागि, स्टेप 6 हो। स्टेप 6को लागि मोमेन्ट अफ रेजिस्टान्सको फर्मुला भइहाल्छ BF into N into sigma CBC by 2 into D minus N by 3 plus 1.5 M minus 1 into ASC into sigma CBC dash। यो हेर्नु कति ठुलो फर्मुला, सिग्मा सिबिसी ड्यास। ध्यान दिनु, कन्फ्युजन नहुनु। डी माइनस डी ड्यास, ड्यासवालामा ध्यान दिनु, कुन ड्यास हो, कहाँ के हो, त्यो ध्यान दिनु। यो ड्यास हो। अब मान हाल्नु त, बिएफको मान पहिला नै क्वेसनमा दिएकै छ, त्यो हाल्नु 1500 इन्टु एनको भ्यालु 91 क्यालकुलेट गरेको इन्टु नयाँ सिबिसी अब युज गर्ने यहाँ नयाँ CBC 3.88 upon 2 into D भनेको 500 माइनस 91 बाई 3 प्लस 1.5 इन्टु एमको भ्यालु 13.33 माइनस 1 एएससीको भ्यालु 452 इन्टु सिग्मा सिबिसी ड्यासको भ्यालु, सिग्मा सिबिसी ड्यासको भ्यालु कति हो? 2.82 इन्टु कोस्ट डीको भ्यालु 500 माइनस डी ड्यास, यो डी ड्यास हो, डी ड्यासको भ्यालु 25। अब यसलाई क्यालकुलेट गरेपछि आउँछ 13709635 न्युटन एमएम। अब किलो न्युटन तिनवटा गयो भने मिटर, फेरि तिनवटा गयो भने किलो न्युटन। त 13.7 तिनवटा, तिनवटा, तिनवटा। यो क्यालकुलेट गरेपछि यति आउँछ। हेर्नु त, त्यसलाई त्यो मिस्टेक भएको थियो। अब 1, 2, 3, तिनवटा गयो भने मिटर भइहाल्यो। फेरि 1, 2, 3, तिनवटा गयो भने किलो न्युटन। त कति हुन्छ? 135.87 kilo newton meter answer. Moment of resistance क्वेसनमा सोधेको हुन्छ, यही मोमेन्ट अफ रेजिस्टान्स निकाल्नुपर्छ। अब मेन यसमा के छ फर्मुला, यो बुझ्नु, यो फर्मुला नोट गरिहाल्नु, के के छ, कहाँ के गर्नु छ त्यो सबै बुझिहाल्नु। यो फर्मुला इम्पोर्टेन्ट हो न्युमेरिकलको लागि। Thank you. यदि कुनै ठाउँमा कन्फ्युजन छ भने कमेन्ट गर्नु, च्यानल लाइक सब्सक्राइब गर्नु।